सभापतिज्यू, के भएको खासमा कुलमानजीको चित्त किन बुझेन?
लामो समयदेखि नेगोसिएसनहरू चल्यो, एउटा बिन्दुमा गएर त्यो स्टेलमेट जस्तो पनि भयो। धेरै तयारी बिना गरिएको चाहिँ त्यो एकीकरण थियो। स्पिरिटमा, मर्ममा त्यो असाध्यै सकारात्मक राम्रो थियो। म आफै 4 महिनादेखि लागिरहेको हो नि त।
तपाईँ त संयोजकै हो नि वार्ता टोलीको।
कुलमानजीसँग त मैले चरण चरणमा वार्ता गरेँ होइन, हामी त सब त्याग गरेका छौँ नि। सानो पार्टी भएको भए त होइन, हामी सबैको होइन आफ्नो स्थान थियो।
जति सक्दो लचकता हामीले देखायौँ, त्यसमा के चाहिन्छ, उहाँहरूले के खोज्नु भएको हो, ती सबै कुराहरूलाई पनि सकेसम्म धेरै बार्गेनिङ चल्यो भने फेरि त्यो कुराहरूले सहजीकरण गर्न सक्दैन रहेछ। बालेनजीहरूसँगको सहमतिमा त्यो उहाँहरूले टुङ्ग्याउनु भयो, नाम पठाउनु भयो, तुरुन्तको तुरुन्तै उहाँहरूले गर्नुभयो, त्यो प्रक्रिया अगाडि बढ्यो। यति यो थप गरौँ न भनेर भन्न थाल्नुभयो। त्यसपछिबाट फेरि बैठक बसियो, फेरि चाहिँ त्यो सहमतिमा पनि पूरक सहमति गर्नुपर्ने स्थिति बन्यो।
उज्यालो पार्टीसँग एउटा सहमति भइसकेको थियो पुस 14मा, त्यो सार्वजनिक पनि भयो, हामीले के सहमति गऱ्यौँ भनेर। उहाँका मैले भने अघि त्यहाँ असन्तुष्टिहरू थिए, ती असन्तुष्टिहरू व्यवस्थापन गर्न नसक्दाको परिणाम नै यो हाम्रो सहमति अगाडि बढ्न नसकेको हो। मागहरू निरन्तर आउन थालिसकेपछि पटक पटक बसेको शीर्ष तहको मभन्दा पनि माथि पार्टी सभापति बालेनजी लगायतको टोली नेपालको विकास निर्माणलाई नै अर्को ठाउँसम्म पुर्याउन सक्ने एउटा मन्त्रीका रूपमा, महत्त्वपूर्ण पोर्टफोलियोको रूपमा उहाँले आफैले पनि नेतृत्व गरेर अगाडि जान सक्ने स्पेस पनि हामीले खुला राखेकै हो।
सभापतिज्यू, के भएको खासमा कुलमानजीको चित्त किन बुझेन?
हस्, पछि कुरा गरौँ है।
के भनिदिनुहोस् न सभापतिज्यू, प्लिज।
हस्, धन्यवाद। हस्।
यतिखेर पार्टी सभापति रवि लामिछाने बाहिरिनु भएको छ। कुलमान घिसिङसँगको सहमति किन भाँडियो भन्ने प्रश्न गरेका थियौँ र पछि।
उपसभापति, जसरी चाहिँ हामीले देख्यौँ कुलमानजीले विभिन्न आरोपहरू लाउनु भएको छ तपाईँहरूको पार्टीलाई, तपाईँहरूलाई के भएको हो खासमा, किन सम्झौता टिक्न सकेन, उहाँ किन बाहिरिनु पर्यो?
अनि यसमा हाम्रो पार्टीका तर्फबाट अरूलाई आरोप लान्छना लगाउने मनस्थितिमा हामी छैनौँ होइन। अब यो समयको चापले गर्दा धेरै कुराहरू रित पुर्याएर, ढङ्ग पुर्याएर हामीले गर्न नसकेकै हो। लामो समयदेखि नेगोसिएसनहरू चल्यो, एउटा बिन्दुमा गएर त्यो स्टेलमेट जस्तो पनि भयो र पछि चाहिँ जुन आम जनताको अपेक्षा थियो नि, यी तीन शक्ति चाहिँ मिल्नुपर्छ होइन। कुलमानजी, बालेनजी, रविजीको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी मिल्दाखेरि चाहिँ यो नयाँ जनमत खण्डित हुँदैन र पुरानाले मुन्टो उठाउने अवसर पाउँदैनन् भन्ने आम नेपाली जनता, युवावर्ग, नवयुवा वर्गको जुन अपेक्षा थियो नि, त्यसलाई अनर गर्नको लागि केही नवयुवाहरूकै विशेष पहलमा लास्ट मिनटमा धेरै तयारी बिना गरिएको चाहिँ त्यो एकीकरण थियो। स्पिरिटमा, मर्ममा त्यो असाध्यै सकारात्मक राम्रो थियो। तर एकीकरण भनेको प्राविधिक विषय पनि रहेछ क्या। अन्ततोगत्ता मान्छेको व्यवस्थापन पनि इस्यु हुँदो रहेछ होइन, इगोका कुराहरू पनि आउँदो रहेछन्, महत्त्वाकांक्षाहरू त्यहाँ चाहिँ कोलाइड हुँदो रहेछ। सो यो मानेमा एउटा प्राविधिक कठिनाई भएकै हो।
यहाँ चाहिँ के ठ्याक्कै के भएको, महत्त्वाकांक्षा, प्राविधिक समायोजन या फेरि अरू कुनै?
समायोजनमा अलिकति जटिलता आएको हुन्। यद्यपि मलाई अझै पनि अपेक्षा छ कि अब हामी निर्वाचन नजिकै आउँदै गर्दा अब माघ 6 मा त हाम्रो आफ्नो पार्टीतर्फबाट उम्मेदवारी घोषणा गर्छौँ नै होइन। त्योभन्दा अगाडि नै पनि केही अन्डरस्ट्यान्डिङ भयो भने, यद्यपि हाम्रो प्री इलेक्सन अलायन्स नगर्ने भन्ने नीति पनि छ होइन, तर केही राम्रा पात्रहरू चाहिँ आउनुपर्छ भन्नेमा अझै पनि हाम्रो सदिच्छा छ क्या।
उहाँले भन्नुभयो म निस्किन खोजेको होइन, मलाई त निकालियो, 12 दिनसम्म बन्धक बनाइयो, अपहरण गरियो, अहिले म यता न उताको भएको छु, हामीलाई गाह्रो भएको छ। यसको दोष त रास्वपाले लिनु पर्ला नि, के हो?
होइन, यो दुई हात नै चाहिन्छ ताली बज्नको लागि।
अझ लत्याउनु भयो रे उहाँलाई, त्यो पनि भन्नुभयो।
अलि होइन, त्यस्तो होइन जस्तो मलाई लाग्छ। यद्यपि यो पछिल्लो एपिसोडमा म त्यति संलग्न नभए पनि हाम्रो चाहिँ म आफै 4 महिनादेखि लागिरहेको हो नि त।
तपाईँ त संयोजकै हो नि वार्ता टोलीको।
कुलमानजीसँग त मैले चरण चरणमा वार्ता गरेँ होइन, र कति कुराहरूमा हामीले फेरि सजिलो बनाइदिएका थियौँ क्या। रेड लाइनहरू भन्छन् नि पोलिटिक्समा, सीमाहरू चाहिँ तोकिदिएकै हो नि, यो असम्भव छ, यो सम्भव छ भनेर नै गुड फेथमा नेगोसिएसन गरेको हो। तर म अहिले कुलमानजीलाई धेरै दोष दिन चाहन्न होइन, उहाँलाई पनि अप्ठ्यारो छ। एकीकरण भयो र समानुपातिक सूची एकातिर बन्द भइसकेको छ, अर्कोतिर साथीहरूको अपेक्षा अब उहाँसँगै आबद्ध, सुरुमा पार्टी बनाउँदा आबद्ध कति 51 जनाको केन्द्रीय समितिका 19-20 जना त हामीसितै हुनुहुन्छ, अझै एकता हुनुपर्छ भनेर हामीसँगै हुनुहुन्छ अहिले, होइन। तारा जोशी, डडेलधुराका निर्वाचित प्रदेश सभा सदस्य डाक्टर तारा जोशी लगायतको टिम त हामीसँगै छ अहिले, होइन। हामी त एकता प्रक्रियामा छौँ, हामी त रासोपामा आयौँ भन्नु नै भएको छ, होइन। त्यसैले यसलाई धेरै नकारात्मक टोनतिर नलगिकन अहिले समयको चाप, केही प्राविधिक कठिनाइले गर्दाखेरि सोचेको लयमा समायोजन हुन नसकेकै हो। यसमा प्रति हामी दुखी पनि छौँ, तर अझै पनि यो नयाँ जनमत चाहिँ खण्डित हुन नदिउँ भन्ने बारे हामीले एउटा सकारात्मक संवादलाई अझै निरन्तरता दिनुपर्छ।
र अन्तिम प्रश्न, तपाईँ अब संयोजक पनि हुनुहुन्छ यो वार्ता टोलीको, तपाईँको ठुलो भूमिका छ बालेनजी या कुलमानजीलाई सँगै ल्याउनलाई लगायत नयाँ शक्तिहरूलाई। खासमा यो समायोजन गर्दै गर्दा, संयोजकता गर्दै गर्दा तपाईँले के पाउनुभयो? वास्तवमा यो अलिकति करचापले जनताको लोकरिझाइ आफूतिर डाइभर्ट गर्नलाई रासोपाले यो खालको पहल गरेको थियो जबरजस्ती, या फेरि होइन उहाँहरूको तर्फबाट नै गल्ती भयो?
होइन, यो त विराट होइन, यो त विराट लक्ष्य होइन, हामी त सब त्याग गरेका छौँ नि। सानो पार्टी भएको भए त होइन हामी सबैको होइन आफ्नो स्थान थियो इत्यादि, त्यो त होइन, त्यस्तो होइन।
कि अलिकति जबरजस्ती थियो?
हामीले के रियलाइज गऱ्यौँ भने यो 21 सिट, 51 सिट, 71 सिटले पनि केही निकास दिने रहेनछ, होइन। हामीले स्पष्ट बहुमत नल्याइकन यो देशमा अब एकवटा फोटो झुन्डाउनलाई म्याजिक नम्बरमा इधर उधर गर्नको लागि चाहिँ हामीलाई सुविधा थियो, होइन। रासोपा त जरुर एकदमै ठुलो पार्टी हुनेवाला थियो, तर स्पष्ट बहुमत नल्याइकन मुलुकले चाहिँ केही नपाउने भयो क्या। हामी व्यक्ति राजनीतिज्ञहरूले केही पाउँथ्यौँ होला, होइन, दुई चार थान पदहरू, फोटो झुन्ड्याउने कामहरू हुन्थ्यो होला, तर देशलाई निकास दिनको लागि हामीले बहुमत नै ताक्नु पर्यो, स्पष्ट बहुमत ल्याउनको लागि ठुलो छाती गर्नु पर्यो, आकार ठुलो बनाउनु पर्यो, हाम्रो सङ्ख्यात्मक सामर्थ्य पनि बढाउनु पर्यो। त्यसको लागि हामीले बालेन्द्र शाहलाई पनि व्यक्ति मात्र होइन, एउटा चाहिँ शक्तिकै रूपमा हामीले स्वीकार गऱ्यौँ। कुलमानजीको पनि जुन लोकप्रियता छ त्यसलाई पनि समेटेर पुराना इतर नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा आउँदा त्यो स्पष्ट बहुमत ल्याउने सामर्थ्य चाहिँ बढी सम्भावनायुक्त हुन्छ भनेर नै अगाडि छ।
उहाँले भन्नुहुन्छ त्याग त मैले गरेँ, उहाँहरूले के गर्नुभयो र?
त्यतातिर नजाउँ म अहिले उहाँलाई गाली यहाँले।
त्यागी को त? आज त सबभन्दा ठुलो प्रश्न, को चाहिँ सबभन्दा ठुलो त्यागी, रविजी, बालनजी, कुलमानजी?
पोलिटिक्समा टाइमिङ is everything, होइन, राइट टाइममा सही निर्णय गर्नुपर्छ, होइन।
उहाँले
कहिलेकाहीँ ढिलो गर्दाखेरि धेरै अवसरहरू पनि गुमाइन्छ, होइन, मौकाहरू पनि चुकिन्छ। त्यसैले यसलाई अहिले म त्यतिमै भन्छु, बुझ्नेले बुझिहाल्छ। हस् हस्।
हस्, धन्यवाद। सोबिताजी, के भइरहेछ खास गरेर जसरी चाहिँ हामीले देख्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकताको अभियान चल्यो, सबैजना सँगै आउनुभयो, तर एकाएक के भयो त्यस्तो कुलमानजी यति बेला पछाडि हटिराख्दाखेरि यसले तपाईँहरूको यो एकता अभियानलाई पनि प्रश्न उठाएको छ र तमाम प्रश्नहरू कुलमानजीले आफै पनि तपाईँमाथि तेर्साएर जानुभएको छ, के भन्नुहुन्छ यसबारे?
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नेपालको नयाँ राजनीतिक परिवेशमा उदाउन खोजेका, उदाएका र सङ्घर्ष गरिरहेका सबै नयाँ शक्तिहरूलाई एक ठाउँमा लिएर आएर जोड्ने काम गर्नुपर्छ र त्यसको लागि हामी प्रयत्न गरौँ, हामीले अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर त्यसको इनिसिएसन पक्कै लिएको हो। त्यसमा हामीले सक्दो जति सक्दो लचकता हामीले देखायौँ, त्यसमा के चाहिन्छ, उहाँहरूले के खोज्नु भएको हो, ती सबै कुराहरूलाई पनि सकेसम्म हामीले चाहिँ सहजीकरण गर्ने प्रयत्न गऱ्यौँ। तर यद्यपि अब राजनीतिमा धेरै कुराहरू हुन्छन्, त्यसमा यदि राष्ट्र बनाउने मात्रै एकल उद्देश्य हो भनेदेखि सबै एक ठाउँमा आएर बनाउँदा राम्रै हुन्छ, तर राष्ट्र निर्माण सँगसँगै पदीय हिसाबका जिम्मेवारीमा पनि धेरै बार्गेनिङ चल्यो भने फेरि त्यो कुराहरूले सहजीकरण गर्न सक्दैन रहेछ। स्वाभाविक हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा मूल पार्टीको जस्तो भूमिकामा छ र अन्य पार्टीहरूलाई समायोजन गर्दै लैजान पर्ने भूमिकामा छ। यो पार्टीका आफ्ना विधि विधान, यो पार्टीको मूल्य मान्यता र मूल घर भनौँ न, यसका नियमहरू चाहिँ वास्तवमा पटक पटक फेरिरहन मिल्दैन। यसलाई हामीले यही घर भएकै कारणले गर्दा सबैलाई समायोजन गर्न सकिएको हो, यसमाथि हामीले आक्रमण गर्न दिनु हुँदैन भन्ने कुरा नै हो।
भनेको कुलमानजीको तर्फबाट यो आक्रमण भएको थियो त्यस्तो?
अब पछिल्लो होइन, त्यसलाई आक्रमण पनि नभनौँ, तर अब पछिल्लो समय अरू साथीहरू जस्तो अब कुलमान घिसिङ लगायत उहाँहरूको उज्यालो पार्टीको साथीहरूले चाहिँ हामीसँग भएको सम्झौतामा उहाँहरूको पटक पटक हरेक पटक नयाँ नयाँ प्रस्तावहरू आइरहने, अब आज ल बसेर यो प्रस्तावमा हामी अगाडि बढौँ है त भनेर भन्यो, फेरि भोलिपल्ट नयाँ प्रस्ताव आउने, यसो भएपछि हाम्रो सहमतिको प्रक्रियालाई चाहिँ एकदम धेरै लामो हुने भयो। अहिले अब हामी कस्तो जटिल राजनीतिक परिवेशमा छौँ कि हामीले छिटो टुङ्ग्याउनु पर्नेछ, उम्मेदवारहरूको कुरा टुङ्ग्याउनु पर्नेछ, घोषणापत्रहरू टुङ्ग्याउनु पर्नेछ, तमाम काम बाँकी छ। अनि आज पनि त्यही प्रस्तावमा छलफल गर्ने, अनि फेरि यसो त भएन भनेर त्यही प्रस्तावमा छलफल गर्ने, त्यो प्रक्रिया चाहिँ दिनै दिन चल्न थालिसकेपछि अब यो टुङ्गोमा पुग्ने किसिमको भएन कि एनर्जी धेरै नै ड्रेन भयो कि भन्ने किसिमको महसुस भएर हुनसक्छ।
जस्तो तपाईँ त अब कानुनको ज्ञाता पनि होइन, कानुनको विद्यार्थी पनि, यो इन्डोर्समेन्ट भएन भन्ने कुरा कागजी मात्र सम्झौता चाहिँ भयो, तर त्यो कागजी सम्झौता भइकन पनि तपाईँले यहाँनिर चाहिँ अझ पार्टीको आधिकारिक निर्णय दस्तावेजहरूमा दस्तावेजीकरण गर्नु भएन भन्ने कुरा छ।
हो नि।
उहाँलाई उपसभापति बनाउने तपाईँको मनसाय नै थिएन भन्ने आरोप छ नि।
अब यस्तो हेर्नुहोस्, अब बालेनजीहरूसँगको सहमतिमा त्यो उहाँहरूले टुङ्ग्याउनु भयो, नाम पठाउनु भयो, तुरुन्तको तुरुन्तै उहाँहरूले गर्नुभयो, त्यो प्रक्रिया अगाडि बढ्यो। तर उहाँहरूले पठाउने नाममा अब उज्यालो नेपाल पार्टीको नाममा चाहिँ अब आज सहमति भयो, आज नाम पठाइदिएदेखि त भोलि सहमतिको प्रक्रिया, समायोजनको प्रक्रिया अगाडि बढ्थ्यो नि। नाम नपठाउने फेरि नयाँ प्रस्ताव लिएर आउने भएपछि फेरि बस्नु पर्यो भनेपछि यो चाहिँ हाम्रो तर्फबाट होइन, उहाँहरूले नै प्रस्ताव पटक पटक हरेक दिन फेरिरहने, उहाँहरूले प्रस्ताव पठाउन खोजेको नामहरू चाहिँ हाम्रो पार्टी कार्यालयसम्म नआइपुगेको कारणले गर्दाखेरि यो कागजी सम्झौता सम्झौतामै सीमित रहन पुग्यो।
तर उहाँले त स्पष्ट रूपमा भन्नुभयो नि, 12 दिनसम्म तपाईँले होल्ड गर्नुभयो, हाइज्याक गर्नुभयो, उहाँलाई बन्धक बनाउनु भयो, सिधा भाषामा अपहरण, उहाँको पार्टीलाई र उहाँलाई अपहरण गर्नुभएको छ तपाईँहरूले।
त्यो अब म फेरि भन्छु है, मैले बुझाउन सकिनँ कि जस्तो लाग्छ। बालेनजीसँग र कुलमान घिसिङसँग दुवै हाम्रो चाहिँ सम्झौता भएको हो। त्यो सम्झौता हुँदाखेरि बालेनजीसँग सम्झौता भएपछि उहाँले आफ्नो तर्फबाट को को हो भनेर नाम पठाउनु भयो, त्यो अनुरूपले हामीले यहाँ अनुमोदन गऱ्यौँ। अब सँगै उहाँले चाहिँ उज्यालो नेपाल पार्टीबाट पनि हाम्रो तर्फबाट को को हो भनेर नाम पठाउनु भएको भए त्यही दिन अनुमोदन हुन्थ्यो। उहाँले नाम पठाउनु भएन, उहाँले त्यो नाम पठाएको मध्ये होइन अब यति यो थप गरौँ न भनेर भन्न थाल्नुभयो। त्यसपछिबाट फेरि बैठक बसियो, फेरि चाहिँ त्यो सहमतिमा पनि पूरक सहमति गर्नुपर्ने स्थिति बन्यो र ल ठिकै छ नि त यो पनि भनेर अगाडि बढ्यो। भोलि फेरि उहाँले नाम पठाउनु भएन, नयाँ नाम थपेर पठाउनु भयो अथवा थप नाम थपेर पठाउनु भयो। त्यस्तो भएपछि त पक्कै पनि समायोजन गर्न गाह्रै हुन्छ। अब यो प्रक्रिया
उहाँभन्दा माथि नै राख्ने थियो बालेनजीलाई चाहिँ, त्यो सम्झौता त्यस्तो थियो, बालेनजीलाई चाहिँ रविजी पछिको दोस्रो नेता मान्ने थियो कि कुलमानजीलाई चाहिँ होला नि त, रविजी पछिको दोस्रो नेता त सम्भवतः कुलमानजीलाई राख्ने कुरा थियो होला, तर बालेनजीलाई राखियो, त्यसमा पनि उहाँको
के अब यस्तो हेर्नुहोस् है, अब हाम्रो यथास्थितिमा मूल घरमा है, राष्ट्रिय स्वतन्त्र पार्टीको मूल हाम्रो उपसभापतिहरूमा दुईजना उपसभापतिहरू हुनुहुन्छ। अब यस पछाडि उपसभापतिज्यूहरू आउँदै गर्दाखेरि उहाँहरूको वरीयता क्रम पक्कै पनि होइन कसरी समायोजन गर्ने भन्ने विषय त छलफलकै विषय हो। अब म एक नम्बरमै हुनुपर्छ भनेर त्यसमा अब प्रस्तुत भइराख्ने अथवा कार्यवाहकै चाहिन्छ अथवा भनौँ न त्यो खालको किसिमले प्रस्ताव दिनैपछि फेरिसकेपछि त कुरो मिलेन नि। ल बालेन शाह र कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीबिच सम्झौता हुँदाखेरि को कहाँ बस्ने भनेर त्यो तिनजना बस्दा एकै दिन टुङ्गिएको विषय हो नि त। भोलिपल्ट फेरि त्यसको पूरक सहमति गर्नुपर्ने विषय त होइन, चित्त बुझेन भनेर फेरि लिएर आउनुपर्ने विषय त होइन। यति बुझ्नुहोस्, अब यो यदि तिनजनामा दुईजना एक ठाउँमा छन्, एकजना चित्त नबुझेको
व्यक्ति पात्र,
भनौँ न व्यक्ति अथवा पात्र जे संस्था जे भने पनि अब त्यो चित्त नबुझेको पात्रलाई असहमति भइराखेको थियो भन्ने कुरा सिधै बुझिन्छ नि, सिधा प्रष्ट आँखाले हेर्दाखेरि।
तर मान्छेले त तपाईँहरूलाई तीन पात्र मात्र होइन, त्रिदेव, त्रिशक्ति, त्रिमूर्ति भन्दै थिए होइन, एकाएक एकजना देव बाहिर गए, त्यो देव बाहिर जाँदै गर्दाखेरि त अब फेरि कतिपयले के भनिरहेको छन् भने रासोपाका समर्थकहरू यतिसम्म भए कि त्यो देव आजको दिनमा दानवको रूपमा परिणत भयो, दानवीकरण गरिँदैछ, त्यो चाहिँ किन गरेको होला?
त्यस्तो केही छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन पनि आफैमा एकदमै धेरै सङ्गठन झाँगिएर गएको छैन। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भनेको आम नेपाली जनताले समर्थन गरेको कारणले पार्टी ठुलो देखिएको, साङ्गठनिक हिसाबले हामी त्यति ठुलो पनि भइसकेका छैनौँ। आज नेपाली जनताले हरेक विषयको घटनाक्रमहरूको मूल्याङ्कन आफ्नो हिसाबले गर्नुहुन्छ। समाचारहरूमा तथ्य आउँछन्, तपाईँहरूका इन्टरभ्यूहरूबाट कसले कस्तो बोल्दो रहेछ, कसले के विचार राख्दो रहेछ भन्ने कुरा अभिव्यक्त हुन्छन् र तिनलाई नेपाली जनताले आफ्नो हिसाबले मूल्याङ्कन गर्नुहुन्छ।
यसले प्रभाव पर्छ कि पर्दैन तपाईँको चुनावमा र कुलमानजी बाहिर जाँदै गर्दा?
अब नेपाली जनताले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हामीले हेर्न बाँकी छ। यद्यपि उहाँहरूलाई पनि शुभकामना छ, एउटा पार्टी बोकेर आउनु भएको छ, उहाँहरूसँग पनि एउटा टिम छ, उहाँहरूको पनि केही एजेन्डाहरू होलान्, आफ्ना भिजनहरू होलान्, उहाँहरूले पनि राम्रै गर्नुहोला। अब हामीसँग
उहाँले भन्नुभएको छ म देखाइदिन्छु नेपाल कस्तो हुन्छ, एकचोटि मलाई पत्याइदिनुहोस्।
होइन, ठिकै छ, त्यो हामी एकदम उहाँहरूले पनि राम्रो गर्नुहुँदा राम्रै हुन्छ।
रासोपा भर्सेस उज्यालो पार्टी हुने भयो यसपटक।
होइन, त्यस्तो होइन। अहिले अब अहिलेको परिस्थितिमा चाहिँ मूलधारमा रहिरहेका राष्ट्रिय दलहरू र पहिला यथास्थितिमा रहेका दलहरू उहाँहरूले विगतमा गरेका अभ्यासहरूप्रति असन्तुष्ट भएर नेपाली जनताले निकास खोज्न चाहिरहनु भएको छ। निकासको लागि काम गर्ने हो, देश विकासको लागि काम गर्ने हो। अब चाहिँ हामीले एजेन्डामा काम गर्नुपर्छ। अब हाम्रो एजेन्डा चाहिँ शिक्षाको क्षेत्रमा के हो, स्वास्थ्यको क्षेत्रमा के हो, हाम्रो नीतिहरू मिल्नुपर्छ। दलहरूको चाहिँ माथि पुरानो दलहरूको प्रवृत्ति चाहिँ कस्तो भने माथि टाउको मिलेपछि भुइँसम्म मिल्यो भन्ने जस्तो हुन्थ्यो। अब हाम्रो चाहिँ त्यो किसिमको हुनु हुँदैन। हामीले एजेन्डामा छलफल गरेर त्यो एजेन्डाबाट अगाडि बढ्नुपर्छ। अहिलेको सहमति लगभग त्यस्तै किसिमको सहमति थियो।
खैर जेसुकै होस्, यो सहमति कसले टुक्र्यायो? रासोपाले यो खारेज गरेको हो कि कुलमानजीबाट भएको हो, के हो?
अब परिस्थिति त्यस्तै देखियो, हेर्नुहोस् न, यो परिस्थितिले टुक्रायो भन्नुपर्छ। मैले भने हरेक दिन नयाँ नयाँ प्रस्ताव आउन थालेपछि त अब हामी यत्रो धेरै काम गर्न खोजिरहेका छौँ, यति धेरै जिम्मेवारीहरू छ, त्यो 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 होइन त्यो होइन, जनताले आफूले मूल्याङ्कन गर्नुहुन्छ यसमा, मैले यो अथवा त्यो भनेर भनिरहनै परेन नि।
त्यही त, दोष कसले बोक्ने भन्ने कुरा हो यो, रासोपाले कि कुलमानजीले? जनतालाई दोष दिने अब।
होइन, जनतालाई दोष दिने भने होइन, मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ, कसले के भनेको छ, कसले के पोजिसन बोकेको छ, हिजो के भनेको थियो, कस्तो व्यवहार देखाइराखेको छ, सबै कुरा जनताले गर्नुहुन्छ।
अन्तिमतिर तपाईँको अब के छ, तपाईँको तयारी चाहिँ कस्तो छ? तपाईँ पनि उठ्दै हुनुहुन्छ, अब जुन क्षेत्रबाट उठे पनि हामीलाई शुभकामना छ। खै के छ तयारी तपाईँको?
अहिले अब हाम्रो उम्मेदवार छनौट समितिको कामहरू भइराखेको छ। आजबाट हामीले देशव्यापी रूपमा हाम्रा उम्मेदवारहरूले आकाङ्क्षा व्यक्त गर्नुभएको थियो, उहाँहरूको लिस्टहरू प्राप्त भइसकेको छ। आज हाम्रो कार्यविधिहरू पनि हामीले बनाइसकेका छौँ। भोलिबाट हामी नियमित रूपमा चाहिँ उम्मेदवार छनौटको लागि हामी काम गर्न थाल्छौँ, किनभने देशव्यापी रूपमा 165, त्यसमा पनि आकाङ्क्षीहरू धेरै ठाउँमा धेरैजना हुनुहुन्छ। उहाँहरूको प्रोफाइलिङहरू सबै हामीले फिल्टर गरेर अगाडि बढाउनु पर्नेछ, कति ठाउँमा सहमति खोज्नुपर्ने होला। यो काममै व्यस्त छु। अब 6 गते उम्मेदवारी दिने अन्तिम दिन हो, त्यो 6 गतेभन्दा अगाडि नै हामीले पनि काम सकाएर आफ्नो आफ्नो निर्वाचन क्षेत्रको लागि हामी दौडिनुपर्छ। त्यही भएर अब एक हप्ता जस्तो सायद अब यिनै कुराहरूमा अलमल हुन्छ। अब
तपाईँ धेरै रुचाइएको नेत्री है, सबैले चाहन्छन् तपाईँ सदनमा आउनुहोस् भनेर होइन, तपाईँको समर्थक शुभचिन्तक। तपाईँलाई के लाग्छ, जहाँबाट उठे पनि तपाईँ आउन सम्भव छ सदनमा?
मलाई अब मेरो काम हेरेर नेपाली जनताले माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
विश्वास छ, आत्मविश्वास।
मैले जति काम गरेँ इमान्दार हिसाबले काम गरेको छु, पारदर्शी हिसाबले काम गरेको छु। मैले काम गरेका कुराहरू संसदमा यस्तो विषय उठाएँ, हाम्रो चाहिँ संशोधनहरू यस्ता यस्ता विषयहरू संशोधन हालेँ, मैले यी यी कामहरू गरेँ भनेर सबै कुराहरू पारदर्शी हिसाबले मैले राख्ने गरेको थिएँ। हिजोको दिनमा संविधानले जे सांसदलाई म्यान्डेट दिएको त्यो म्यान्डेट चाहिँ इमान्दारीपूर्वक मैले निर्वाह गरेको छु। अरू बाँकी नेपाली जनताले मूल्याङ्कन गर्नुहुन्छ।
रविजीले तपाईँलाई के प्रस्ताव गर्नुभएको छ? किनकि स्वर्णिमजीलाई अब अर्थमन्त्रीको रूपमा उहाँले चित्रण गरिसक्नु भएको छ, बजेट लेख्दै गर्नुहोस् तपाईँ भन्नुभएको छ। यता बालेनजीलाई प्रधानमन्त्री भइ नै हाल्यो, तपाईँलाई के छ? कानुनको ज्ञाता हुनुहुन्छ, कानुन मन्त्रीको लागि केही भन्नुभएको छ?
अहिले त्यस्तो केही छलफल भएको छैन। भोलि संसदीय दलमा हामी छलफल गर्छौँ नि।
यही भइरहेछ अरे त आजभोलि रविजीले एकदम पूर्व तयारी गर्दै हुनुहुन्छ, सम्भवतः सोबिता गौतमलाई चाहिँ कानुन मन्त्री बनाउने चर्चा छ अरे भन्ने छ,
होइन, त्यस्तो अहिले केही छलफल छैन। त्यो आकस्मिक हिसाबमा आएका कुराहरू हुन्। पक्कै पनि अब हाम्रो पार्टीबाट स्वाभाविक हिसाबमा अर्थतन्त्रको सवालमा विज्ञ व्यक्ति भनेको हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्ले नै हुनुहुन्छ। त्यो हिसाबले स्वाभाविक हाम्रो सरकार बन्दाखेरि उहाँ हाम्रो अर्थमन्त्री हो, यसमा दुई मतै भएन होइन।
त्यसमा नो डाउट।
अब त्यस्तै अब अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन, हुन सक्ला तर नहुन पनि सक्ला, अब जे पनि हुन सक्ला।
कानुनमा पनि त तपाईँ हुनुहुन्छ नि, कोही छ र अरू?
जे कुरामा हाम्रो अरूले दाबी गर्न सक्ने स्थिति हुँदैन अथवा त्यो स्वाभाविक देखिन्छ, त्यो त्यही तरिकाले अगाडि बढ्छ। अरू विषयमा हामी सरसल्लाह गरिहाल्छौँ नि।
राजसभाले मन्त्रीमण्डल पूर्व निर्धारण गरेरै जाने रे के चुनावमा?
हुन सक्छ त्यो पनि, पहिला उम्मेदवारहरू हामी तय गरिसकौँ त्यसपछि हुन सक्छ नि। ल हस्,
के भन्न चाहनुहुन्छ आम दर्शकलाई, खासमा तपाईँको मतदातालाई, शुभचिन्तकलाई?
अहिलेको परिस्थिति निर्वाचनमय भइराखेको छ। अब देशव्यापी रूपमा धेरै युवा शक्तिहरू पनि निर्वाचनमा सक्रिय भएर लाग्नु भएको छ। आफूले भोट हाल्ने मान्छे कुन जिम्मेवारीको लागि जान चाहनु भएको छ, कुन जिम्मेवारीको लागि निर्वाचित भएर जानुपर्नेछ र निर्वाचित भएपछि त्यो पदमा त्यो पदले मागेको मर्यादा र त्यो पदले मागेको काम गर्न सक्ने उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तय गरेर यहाँहरूले भोट हाल्नुहोस्। त्यति हुँदाखेरि मजाले हाम्रो देश बन्छ, हाम्रै पालामा बन्छ। हामी हरेक वर्ष निर्वाचनमा राम्रो प्रतिनिधिहरू छानिन्छन् अनि देश बन्छ भन्ने अपेक्षा गर्छौँ। तर हामीले अपेक्षा गरेको जस्तो 5-5 वर्षमा भनौँ न, अब अस्तिको निर्वाचनमा पनि हामी 21 जना मात्रै हामी संसदमा गयौँ। अब हामीले चाहेको थियौँ धेरै कायापलट परिवर्तन गरौँ भनेर, तर संसदमा हाम्रो सङ्ख्या पुगेन। हामी 21 जना आवाज उठाउन चाहिँ सफल भयौँ, तर हामीले त्यो उठाएको आवाजलाई निर्णयसम्म पुर्याउन सकेनौँ, किनभने हामीसँग सङ्ख्या थिएन। यसपटक हामी सङ्ख्याको लडाइँ गर्दैछौँ, हामीलाई सङ्ख्या पनि दिनुहोस्, त्यही इमानलाई कायम राखेर गर्छौँ भन्दैछौँ।
कति कति दिने?
151 हामीले हाम्रो उपसभापतिले बोलिसक्नु भएको छ। म त 165 निर्वाचन क्षेत्र प्रत्यक्ष 110 समानुपातिक 275मा चाहिँ तपाईँको 221 जना, 21को बदलामा 221 हुँदा अझ राम्रो, दुइटै मिलाएर गर्दाखेरि होइन।
221 सिट
अब त्यो एकदम महत्त्वाकांक्षी हुन्छ भने कम्तीमा 151 सिट चाहिँ हामीले टार्गेट मिट गर्नुपर्ने गरेर जानुपर्नेछ। यहाँहरूले एकदम स्पष्ट रूपमा राम्रा उम्मेदवारहरूलाई छनौट गरेर पठाउनुहोस् जसले नीति निर्माणमा काम गर्न सक्छन्। यो कानुन बनाउने थलो हो। कानुन बनाउने थलोमा चाहिँ राम्रा अध्ययन गरेर त्यसमा चाहिँ कानुनहरू दीर्घकालीन रूपमा अबको 50 वर्ष, 60 वर्ष, 80 वर्षलाई पुग्ने किसिमको कानुनहरू निर्माण गर्न सक्ने दीर्घकालीन सोच भएको व्यक्तिहरूलाई चाहिँ जिताएर पठाउनुपर्छ। हामी अब त्यही प्रकृतिको उम्मेदवार दिन्छौँ, बाँकी जिम्मा जनताको हातमा छ।
जनता जनार्दनको।
हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you so much Sabitaji.
हस् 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 हस्, thank you.
किन के भयो एकाएक तपाईँले जुन मेहनत गर्नुभएको थियो एक ठाउँमा ल्याउनुको लागि होइन, त्यो हामीले देखेका थियौँ, बडो हामी पनि उत्साहित थियौँ, अब नयाँहरू एक ठाउँमा आए, एकाएक के भयो? कुलमानजीको विषय म सोध्दैछु।
उज्यालो पार्टीसँग एउटा सहमति भइसकेको थियो पुस 14मा, त्यो सार्वजनिक पनि भयो, हामीले के सहमति गऱ्यौँ भनेर। ती सहमतिका विषयहरूमा मलाई लाग्छ उहाँहरूको आन्तरिक पार्टीभित्र नै विमतिहरू रहे। एउटा पक्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्नुपर्छ भन्ने पक्षमा रह्यो जस्तो लाग्छ। अर्को पक्ष अलिक बढी हामी नेगोसिएट गर्नुपर्छ, हामीले कम भाग पायौँ भन्ने ढङ्गले कुलमानजीलाई दबाब दियो र त्यो दबाबलाई व्यवस्थापन गर्न नसक्दाखेरि अन्ततगत यो सहमति अगाडि बढ्न नसक्ने परिस्थिति सृजना भयो जस्तो लाग्छ मलाई।
तर दोष उहाँले थुप्रै दोषहरू चाहिँ तपाईँहरूमाथि थुपार्नु भएको छ, रासोपामाथि खास गरेर घात गर्नुभयो तपाईँहरूले, उहाँलाई अपहरण या बन्धक बनाइयो, 12 दिनसम्म तपाईँहरूले बन्धक बनाएर राख्ने एउटा त्यत्रो देशलाई योगदान दिएको पात्रलाई कुलमान घिसिङलाई।
जुन दिन हामी सहमति गर्दै थियौँ उहाँ नेपाल सरकारको मन्त्री हुनुहुन्थ्यो, उहाँसँग सुरक्षा गार्ड नै हुन्छ, आर्मी पुलिस नै हुन्छ भनेपछि कसैले उहाँलाई बन्धक बनाउन सक्ने हैसियत नेपाल सरकारको मन्त्रीलाई पक्कै पनि हुँदैन। मूल रूपमा उहाँका मैले भने अघि त्यहाँ असन्तुष्टिहरू थिए, ती असन्तुष्टिहरू व्यवस्थापन गर्न नसक्दाको परिणाम नै यो हाम्रो सहमति अगाडि बढ्न नसकेको हो। पहिलेदेखि नै कुलमानजीसँग र उहाँको टोलीसँग हाम्रो पटक पटक धेरै पहिलादेखि वार्ता भए। वार्ताको क्रममा थुप्रै डिमान्ड्सहरू, मागहरू थिए। त्यसमध्ये सुरुको अवस्थामा पार्टीको नामको परिवर्तन, चिन्हको परिवर्तन, पार्टी सभापतिको कार्यकारी सभापतिका विषयहरू लगायत केन्द्रीय समितिमा 50% सम्मका विषयहरू पनि माग आएका थिए।
हो,
पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीमा नै एकबद्ध भएर अगाडि बढ्ने भन्ने सम्मको सहमति भयो। त्यो सहमति हामीले सार्वजनिक पनि गरेका छौँ। तर त्यसपछि फेरि पछाडि हटेर थप केन्द्रीय सदस्य लगायत प्रतिनिधि सभाको अब हुन लागेको चुनावमा अहिले नै भागबन्डा गरेर जानुपर्ने, महाधिवेशनमा फेरि पार्टीको नाम परिवर्तन हुनुपर्ने जस्ता मागहरू थप आए। सहमति पछि पनि ती मागहरू पछि आए।
यो भनेको सहमति पछि त्यो आएका कुराहरू।
यस्ता खाले मागहरू निरन्तर आउन थालिसकेपछि पटक पटक बसेको शीर्ष तहको मभन्दा पनि माथि पार्टी सभापति बालेनजी लगायतको टोलीसँग उहाँहरू आफै बस्दाखेरि पनि सहमति नजुटेपछि बल्ल एकता भङ्ग भएको हो।
एउटा उहाँको त्यो आरोप हो या सत्यता हो के हो, त्यसलाई खण्डन गर्नु तपाईँहरूले। उहाँले भने बमोजिमै तपाईँले कागजमा सम्झौता गर्नुभयो तर त्यसलाई इन्डोर्स गर्नु भएन, कुनै पनि किसिमले उहाँलाई उपसभापतिको मा चाहिँ ठाउँमा राख्ने तपाईँहरूको योजना थिएन, त्यसले गर्दाखेरि पनि त्यो कागजी रूपमा मात्र भयो, व्यावहारिक रूपमा कुनै पनि किसिमले रासोपाले त्यसलाई पहल कदमी नै गरेको थिएन भन्ने आरोप छ। त्यो सत्यता हो? उहाँलाई उपसभापतिको संज्ञा दिइएको थिएन, माइनोटिङ त्यस्तो या बैठकहरूमा त्यस्तो खालको कुनै पारित भएको थिएन?
त्यो त दुई सहमति भइसकेपछि केन्द्रीय समितिले पास गर्ने मात्रै विषय थियो। तर जुन केन्द्रीय समिति, पहिलो केन्द्रीय समिति सहमति पछिको पहिलो केन्द्रीय समिति बैठक बस्दै गर्दाखेरि बालेनजीको तर्फबाट केही नामहरू आए र हामीलाई उहाँहरूलाई हामीले इन्डोर्स गऱ्यौँ। तर हामी धेरै साँझसम्म पर्खिँदा पनि उहाँहरूको तर्फबाट नामहरू आएन र केही असहमतिका बुँदाहरूमा पूरक प्रस्ताव अथवा पूरक सहमति हुनुपर्छ भन्ने अडानहरू आएको कारणले गर्दाखेरि थप पूरक सहमति गर्नुपर्ने र थप अरू संशोधनका विषय रहेको कारणले त्यसलाई तुरुन्तै नै हामीले अनुमोदन नगरेको, तर त्यो उहाँहरूकै अनुरोधमा थियो त्यति बेला।
तपाईँहरूले त्यतातिर चाहिँ अनुमोदन नगरिरहँदा अझ थप तपाईँहरूले के गरिदिनु भयो भन्दाखेरि चाहिँ बालेनजीलाई लगेर तपाईँहरूले वरिष्ठ नेता बनाउनु भयो। सम्भवतः रवि लामिछाने पछिको दोस्रो ठुलो नेता कुलमान घिसिङ हुनुपर्थ्यो होला जस्तो उहाँको भर्सन होइन, तर बालेनजीलाई नै बढी प्राथमिकतामा राखेर तपाईँले यो गर्दाखेरि पनि यो अहिलेको जुन परिस्थिति सिर्जना भयो त्यसलाई मान्न सकिन्छ?
हजुर, त्यो त हामीले स्पष्ट ढङ्गले बालेनजीले आफूले हामीले उहाँलाई आगामी संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गर्ने भनेर चुनावमा हामी जाँदैछौँ र बालेनजीले आफू पार्टीको औपचारिक भूमिकामा रहने, कुनै पदको आवश्यकता नरहेको, सामान्य साधारण सदस्य मात्रै भएर बस्दा पनि हुने भनेर उहाँले हामीलाई आफ्नो आशय व्यक्त गरिसकेपछि हामीलाई के लाग्यो भने पार्टीले संसदीय दलको नेता मानेर भावी प्रधानमन्त्रीको रूपमा लिएर जान खोजेको पात्रले यत्रो ठुलो सदस्यता देखाइसकेपछि हामीले पनि त फेरि पार्टी सभापति पछिको एउटा सम्मानजनक भूमिका, त्यो कुनै औपचारिक भूमिका होइन, त्यसले पार्टीलाई नियन्त्रण अथवा कुनै पनि काम गर्दैन, खालि सम्मानको लागि मात्रै वरीयतामा दोस्रो नम्बरमा राख्ने भनेका हौँ।
दोस्रो हो,
तर उहाँ आफै फेरि पार्टी सञ्चालनको प्रक्रियामा सहभागी हुनु हुँदैन थियो। हालाकि फेरि उपसभापति भनेको यस्तो पद हो जसले पार्टीको अत्यन्त महत्त्वपूर्ण निर्णयमा सहभागी मात्रै हुँदैन थियो कि ऊ पार्टीलाई कुनै न कुनै ढङ्गले नेतृत्व पनि दिन्थ्यो। त्यो फरक विषय थियो जस्तो मलाई लाग्छ।
तर उहाँले त्यसलाई रुचाउनु भएन सम्भवतः। यसको कारण चाहिँ उपसभापति पद मात्र होला या वरिष्ठ नेताको पद मात्र होला कि अरू पनि केही कुराहरू छन्, समायोजनका विषयमा पनि तपाईँले घात गर्नुभएको भन्ने कुरा छ?
होइन, हामी उहाँको तर्फबाट आएको डिमान्ड अथवा माग चाहिँ वरिष्ठ उपसभापति कै विषय पनि हो, पछिल्लो समयसम्म आइरहेको। त्यसमा पनि हामीले पार्टी सभापतिले स्पष्ट ढङ्गले के भन्नुभयो भने हाम्रो दुईवटा उपसभापतिहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्त सङ्कटकालमा पार्टीलाई जोगाएर यहाँसम्म ल्याउनु भएको छ। त्यो कारणले गर्दा मेरो लागि उपसभापतिहरू सबै बराबर हुनुहुन्छ। तर पनि फेरि जुन ढङ्गले हामी कहाँ फेरि अब जुन बैठकको उपस्थितिहरू जनाउँदाखेरि नामको आधारमा फेरि अगाडि कुलमानजीलाई नै राख्ने, त्योसम्मको सम्मान दिने भन्ने सहमति अथवा त्यो कुरा पार्टी सभापतिले स्पष्ट ढङ्गले बैठकहरूमा राख्नु भएको थियो। जुन संवाद हुँदै गर्दाखेरि त्यसमा कतै पनि हाम्रो ढङ्गले कन्जुसाइ हुने स्थिति नै थिएन। त्यो बाहेक भोलि हामी सरकारमा जाने भनेर एउटा तयारीका साथ जाँदै गर्दाखेरि एउटा कुलमानजीको त एउटा डेलिभरीको ब्रान्ड हो नि त, उहाँले बिजुली ल्याउनु भएको भन्ने ब्रान्ड हो। त्यसले गर्दा अत्यन्त नेपालको विकास निर्माणलाई नै अर्को ठाउँसम्म पुर्याउन सक्ने एउटा मन्त्रीका रूपमा, महत्त्वपूर्ण पोर्टफोलियोको रूपमा उहाँले आफैले पनि नेतृत्व गरेर अगाडि जान सक्ने स्पेस पनि हामीले खुला राखेकै हो। तैपनि त्यो हुँदाहुँदै पनि अब वरिष्ठ लगायतको पोर्टफोलियो, केन्द्रीय समिति लगायतका पोर्टफोलियो, पार्टी नाम परिवर्तन लगायतका विषयहरूमा लगातार संवाद हुँदा पनि हल ननिस्किएको प्रतिफल मात्रै हो यो चाहिँ।
आजको प्रमुख विषय नै त्यही हो कि जस्तो कि उहाँले के भन्दै हुनुहुन्छ भने नाम पनि तपाईँहरूको, घन्टी पनि तपाईँहरूको, चुनाव चिन्ह पनि तपाईँहरूको, सभापति पनि तपाईँहरूको, त्यागको कुरा आइरहेको छ। त्यागमा तपाईँले अघि भने जस्तो बालेनजीले सदस्यता देखाउनु भयो, त्याग गर्नुभयो, उहाँलाई हामीले त्यो किसिमको वरिष्ठ नेताको एउटा संज्ञा दियौँ या पद दियौँ। रविजीले अनि त्याग गर्नुभएको तपाईँहरूको दाबी छ। त यत्रो सबै छोड्दै गर्दा, नाम, चुनाव चिन्ह सबै कुरा छोड्दै गर्दाखेरि त कुलमान घिसिङको पनि त त्याग होला नि, त्यसको अस्तित्व चाहिँ रास्वपाले नकारेको हो।
अब कुलमानजीको ब्रान्ड अब हामी अब सामाजिक सञ्जालमा फलो हुने पात्रको हिसाबले हामी सबैभन्दा वरिष्ठ नै हामीले मानेको, नत्र हाम्रा उपसभापतिहरू भइरहेकै उपसभापतिहरूभन्दा एकजना त अझै कार्यवाहक सभापति नै भइसकेको पात्र, पोर्टफोलियोको हिसाबले पूर्व मन्त्री भइसकेका पात्र हरूभन्दा माथि नै नाम लेख्छु भन्दै गर्दा त्योभन्दा ठुलो सम्मान के हुन सक्थ्यो होला र पार्टीले मैले अघि भने त्यही खालि औपचारिक वरिष्ठ नै चाहियो, वरिष्ठ उपसभापति नै हुनु पर्यो, केन्द्रीय समितिमा धेरै ठुलो सङ्ख्याका साथीहरू चाहियो, पदाधिकारीहरू थप चाहियो, महामन्त्री लगायत पदाधिकारीहरू चाहियो र चुनावी क्षेत्रमा पनि भागबन्डा हुनु पर्यो भन्ने मागमा चाहिँ हामी असहमत हुन सके भएको हो।
कहाँ कुरा बिग्रियो त्यसो भए सहसंयोजकज्यू?
भोलि पार्टीको महाधिवेशनमा गएर पार्टीको नाम नै परिवर्तन हुनुपर्ने, राष्ट्रिय उज्यालो अभियानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका कुराहरू लेखेर चुनावी प्रचारको हरेक डकुमेन्टमा हुनुपर्ने, हरेक पम्पलेट फ्लायरमा हुनुपर्ने, यी लगायत विषयहरूमा चाहिँ हाम्रो असहमति हो।
ए भनेको त्यो टेक्निकल कुराहरू नै थिए।
हजुर, विशुद्ध पद र सम्मानसँग जोडिएका विषयहरू बढिरहे, नामसँग जोडिएका कुराहरू बढिरहे, तैपनि हामीले जुन स्थानमा कुलमानजी हुनुहुन्छ उहाँलाई ससम्मान पार्टीको उपसभापति र प्रमुख नेतृत्वको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन खोजेकै।
अन्तिमतिर अब यो त्रिशक्ति, त्रिदेव, त्रिमूर्ति भनिँदै थियो होइन रवि बालेन कुलमानलाई, त यो घटनापछि चाहिँ अलिकति अब जनसमर्थन या समर्थकहरूमा त्यो खालको असन्तुष्टि, नयाँहरू पनि उस्तै रहेछन्, नयाँहरू पनि त पदकै लागि चाहिँ मरिहत्ते गर्दो रहेछन् भन्ने एउटा ट्याग पनि बस्ला सम्भवतः। के लागेको छ, यसले प्रभाव पार्छ चुनावमा?
हामीले जसरी जोडेका थियौँ त्यसले सकारात्मक प्रभाव हुन्छ भनेर जोडेको हो र उहाँहरू सँगै नरहँदा त्यसले केही न केही नकारात्मक असर त पर्छ नै। तर त्यसका बावजुद पनि मलाई लाग्छ आजको दिनमा एउटा वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा हामीले ल्याइराखेका छौँ। थुप्रै शक्तिहरू, व्यक्तिहरू एक ठाउँमा आउँदै हुनुहुन्छ। भोलिका दिनमा सहकार्यको, चुनावी सहकार्यका सम्भावनाहरू पनि आजको अहिलेसम्म जीवित नै छन्। सकेसम्म त्यो क्षतिलाई न्यूनीकरण गर्ने विषयमा हामी अत्यन्त सजग छौँ।
चुनावी सहकार्य होला कुलमानजीसँग? उहाँ त एकदमै विक्षिप्त भएर मन भारी गरेर आँखाभरि आँसु लिएर चाहिँ बिदा लिनुभयो, कसरी उहाँ सहकार्य गर्नु होला तपाईँहरूसँग?
त्यो राजनीतिमा अनेक खाले मोडहरू हुन्छन्। अब मान्छेले आफूले गरेका डिसिजन्सहरू, निर्णयको, विशेष गरी नेतृत्वमा हुनेहरूले सही समयमा सही निर्णय गर्दाखेरि त्यसका क्षतिहरू बेहोर्नुपर्छ। आज बालेनजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जे अफर गरेको त्यसको 1.5 महिना अगाडि त रासोपाले कुलमानजीलाई अफर गरे हो नि त, त्यहाँबाट सुरु भएको भनेर बिर्सनु हुँदैन।
भनेको प्रधानमन्त्रीको प्रस्ताव उहाँलाई गर्नुभएको छ सुरुमा।
रासोपालाई उहाँलाई गरेको हो नि त, प्रधानमन्त्रीको पहिलो प्रस्ताव त कुलमानजीलाई गरेको हो। उहाँले त त्यसलाई नस्वीकार गर्दाको परिणाम आज यहाँ आइपुगेका छौँ। अब त्यो ढङ्गले मैले के भने अब यो राजनीतिमा नेतृत्वको एउटा विशेष क्षमता भनेको सही समयमा सही निर्णय गर्ने हो। भविष्यमा हुने मौका र रिस्क दुइटैको आकलन गर्न सक्ने क्षमता राजनीतिक नेतृत्वमा अलिक बढी हुनुपर्छ। मेरो विशेष शुभकामना यस्ता खाले अनुभवहरूले राजनीतिमा आउँदै गर्दा उहाँ त राजनीतिलाई नयाँ पात्र हो, नयाँ पात्रको रूपमा यस्ता खाले घटनाहरूले पनि आफ्नो शक्तिभन्दा बढी आकलन गर्ने विषयहरूले आफूलाई नै क्षति गर्छ भन्ने कुराको सिकाइ स्वाभाविक रूपमा उहाँलाई पनि होला।
जनताले जान्न खोजेको त्यो पनि क्लियर गरिदिनुहोस्, तपाईँहरूले उहाँलाई लत्याएर निकाल्नु भएको कि उहाँ आफै निस्किनु भएको? किनकि उहाँले भन्नुभएको छ मलाई लत्याएर निकालियो,
उहाँ उहाँकै भाषामा उहाँ कुनै पनि राजनीतिक दलको सदस्य होइन, उहाँकै भाषामा तपाईँहरूले गएर कोट हेरे भइहाल्यो। त्यसले गर्दाखेरि कुनै पनि राजनीतिक दलको सदस्य नभएको पात्रलाई हामीले कसरी निकाल्न सक्छौँ र?
तपाईँले निकाल्नु भएको होइन,
नभित्र्यायौँ ननिकाल्यौँ मात्रै भन्नु पर्यो होइन त।
सम्झौता तपाईँहरूले रद्द गर्नु भएको होइन।
सहमति त हामीले रद्द गऱ्यौँ। मैले भने नि उहाँलाई निकाल्ने हैसियतमा हामी थिँदै थिएनौँ, किनभने उहाँ आफै कुनै पनि राजनीतिक दलमा अस्ति उज्यालो पार्टीको अध्यक्ष नभएको बेलासम्म उहाँ कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुहुन्थेन भनेर उहाँ आफैले दावा गर्नुभएको छ। त्यो अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँलाई निकाल्ने भन्ने त कुरै आउँदैन नि।
उहाँ अहिले जुन भन्नुभयो म पीडामा छु, मेरो पार्टीको समानुपातिक पनि अब कब्जा भयो, हाइज्याक भयो, त्यसले गर्दाखेरि चाहिँ यसको भनौँ न दोष रासोपाले लिन तयार छ?
हामीलाई त उहाँहरूले 18 जनाको नाम दिनुभएको थियो, ती सबै पात्रहरूलाई हामीले राखेका थियौँ त्यो बिन्दुसम्म। अहिले पछिल्लो समय हाम्रो बिच सहमति भङ्ग भइसकेपछि त्यसमध्येका केही पात्रहरू रासोपामै रहन चाहने पात्रहरूलाई अझै पनि हाम्रो समानुपातिको सूचीमै हुनुहुन्छ भनेपछि हाम्रो पार्टीलाई निर्माण गर्न एकदमै दिनरात खटिने थुप्रै पात्रहरू हुँदाहुँदै पनि त्यताबाट आउनुभएको साथीहरूलाई पनि आज हामी समेटिराखेका छौँ भन्दाखेरि हामीले कत्रो ठुलो हामी समग्रतामा राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहमति बनाउने क्रममा निकै ठुलो त्याग गरेको छ जस्तो लाग्छ मलाई।
त्याग रासोपाले चाहिँ गर्यो,
एकदमै ठुलो त्याग गरेको छ।
उहाँले भन्नुहुन्छ मैले त्याग गरेँ, तपाईँहरू भन्नुहुन्छ मैले त्याग गरेँ, कसले त्याग चाहिँ कसले गरे?
त्यो त मूल्याङ्कन तपाईँहरूले गर्नु पर्यो, विश्लेषण पत्रकार साथीहरूले गर्नु पर्यो, सूचना दिने काम हाम्रो हो, विश्लेषण त तपाईँहरूले आफ्नो ढङ्गले गर्नु पर्यो नि त। ल धन्यवाद।
हस्, अन्तिम प्रश्न, तपाईँको तयारी के छ चुनावको?
म काठमाडौँ क्षेत्र नम्बर 6 अघिल्लो पटक निर्वाचित भएकै स्थानबाट चुनावमा पुनः जाने तयारीमा छु र अहिले हाम्रो उम्मेदवार छनौटका प्रक्रियाहरूमा हामी छौँ। पार्टीको उम्मेदवार छनौटको उपसमितिमा म पनि छु। अहिले देशैभरिका उम्मेदवारहरू छनौट प्रक्रियामा अहिले लागिरहेछौँ हामी।
हस्, thank you so much.
हस्, धन्यवाद।